प्रचण्डसँगको एकताको कुरा उहाँले चाहिँ भन्दै हिँड्नुभएको छ। अब त्यसको पछाडिका उहाँका कारणहरू होलान्, किनभने अहिले हामी के देख्छौँ भने प्रचण्डजीको चुनाव चाहिँ के छ भन्दाखेरि एकदम बिग्रनेवाला छ। आफै प्रचण्ड लड्नुभयो भने देशको कुनै पनि ठाउँबाट उहाँले जित्न सक्नुहुन्न। हुन त नेपाली काङ्ग्रेस अनि समाजवादी एकीकृत प्रचण्डजीको पार्टीसहित भएर चाहिँ प्रचण्डले जिताउन कोसिस त गर्नेछन् उहाँहरूले, तर त्यति गर्दाखेरि पनि जित्ने स्थिति उहाँको छैन, किनभने जनता पुरै नफरत पैदा भएको छ, ठुलो बेइज्जती भएको छ उहाँहरूको कारणले, प्रचण्ड र केपीजीको कारणले। त्योबाट मेकअप गर्नको लागि उहाँले चाहिँ एकताको कुरा त गर्नुभएको छ, तर हाम्रो त्यस्तो कुरा चाहिँ छलफल चाहिँ हाम्रो छैन, हाम्रो पार्टीको तर्फबाट त्यो भएको छैन। हाम्रो पार्टीको तर्फबाट भएको कुरा के हो भने नेपालमा बृहत् कम्युनिस्ट एकताको जरुरी छ र त्यो हुन्छ पनि। तर त्यो के विषयमा हुन्छ भन्दाखेरि संसदीय व्यवस्थालाई कायम गर्नको निम्ति होइन कि यो संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा जानको निम्ति सबै पार्टीहरू, सबै कम्युनिस्टहरू नेपालमा जस्तो भने 70-75% भोटर्स चाहिँ कम्युनिस्ट भोटरहरू छन् भन्ने छ। त्यो सबै पार्टीका नेताहरूलाई त्यो लेभलमा लैजाने स्थिति भयो। यो व्यवस्थाको अन्त्य गरेर समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने, देशको स्वाधीनता प्राप्त गर्ने, स्वाधीनता पनि सेना प्रहरीलाई बोर्डरमा खटाएर या चाहिँ के छन् मान्छेलाई स्वाधीन भनेर किताबमा पढाएर पत्रिकामा लेखेर स्वाधीनता प्राप्त हुन सक्दैन। स्वाधीनता प्राप्त त्यति बेला हुन्छ जब हरेक नागरिक आत्मनिर्भर अर्थतन्त्रभित्र सम्पन्न र स्वाभिमान बन्न सक्छ, समृद्ध बन्न सक्छ, त्यति बेला मात्रै स्वाधीनता चाहिँ प्राप्त हुन सक्छ। त्यो बाटोमा चाहिँ गयो भनेदेखि जाने बाटोमा चाहिँ त्यो पार्टीहरू आयो भने हाम्रो बृहत् कम्युनिस्ट एकता हुनसक्छ। र हाम्रो बृहत् कम्युनिस्ट मात्रै एकताको कुरा मात्रै छैन, हाम्रो कुरा के छ भने बृहत् समाजवादी एकता। जस्तो त्यो भनेको के हो भने काङ्ग्रेसभित्र पनि समाजवाद चाहने साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि समाजवाद भन्ने छ। त बृहत् समाजवादी एकता, समाजवादको बिचमा समाजवादीहरूको प्रतिस्पर्धात्मक व्यवस्थाको निम्ति हाम्रो एकताको अभियान छ। र यो भनेको चाहिँ के छ भने वैज्ञानिक समाजवादको निम्ति एकताको कुरा छ। कुरा गर्नुभएको थियो अदालतमा जे भइरहेको छ त्यसले हामीलाई दुखित तुल्याएको छ, किनभने त्यसले नेपालको अदालती प्रक्रिया कानुन प्रणाली को राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको छ। तर यो अदालतको बुताभन्दा बाहिरको कुरा हो। यो पनि आएर अन्तत के हो भने दलाल पुँजीवादी व्यवस्थाको उत्पादन हो। यो दलाल पुँजीवादी व्यवस्थामा हुने नै यही हो। हामी कहाँ डेमोक्रेसी भनेर भनिन्छ, तर डेमोक्रेसीमा जो तिनवटा कुराहरू हुन्छ, जस्तै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका स्वतन्त्र र के भन्छ त्यसलाई स्वतन्त्र शक्ति पृथकीकरणका आधारमा स्वतन्त्र हुने गर्छ। त्यो नेपालमा त्यस्तो छैन। इन जेनरल तपाईँको संसारका संसदीय व्यवस्था भएका कुनै पनि देशमा हुँदैन। यो जस्तो तपाईँ बेलायत भयो, जर्मनी भयो, जहाँ जहाँ संसदीय व्यवस्थाहरू छ, जापान भयो, भारत भयो, बङ्गलादेश भयो, के अरे विकसितदेखि विकासोन्मुख र अल्पविकसित कुनै पनि देशमा जहाँ जहाँ संसदीय व्यवस्था छ त्यो ठाउँमा तपाईँको यो तिनवटा डेमोक्रेटिक नर्म्स अनुसार जो तिनवटा चाहिँ स्वतन्त्र हुनुपर्ने त्यहाँ छैन। तर नेपाल जस्तो देशमा दलाल पुँजीवादी व्यवस्था भएको देशमा तिनवटा निकाय चाहिँ स्वतन्त्र छैनन्, यो एउटै छ। चाहिँ जाउँ, तर पहिले जनमत सङ्ग्रहको चुनाव गरौँ, राज्य प्रणाली चाहिँ निर्क्योल गरौँ। त्यसपछि राज्य प्रणाली निर्क्योल गरिसकेपछि कस्तो प्रकारको राज्य व्यवस्थालाई कार्यान्वयन गर्नको लागि जनताले चाहिँ प्रतिनिधि छान्ने, अहिलेको दलाल पुँजीवादी व्यवस्था अनुसारको राज्य कार्यान्वयन गर्नको लागि छान्ने, जहाँ चाहिँ लुटपाट हुन्छ, मूल्य वृद्धि हुन्छ, जनतामाथि डकैती चोरी हुन्छ या असुरक्षा आदि इत्यादि हुन्छ, यो प्रकारको व्यवस्था छान्ने, जनता गरिब भइराख्ने हुन्छ, यो प्रकारको व्यवस्था छान्ने या प्रगतिशील एउटा चाहिँ के छ भने निरन्तर प्रगतिको बाटोमा जाने, समृद्धिको बाटो समात्ने व्यवस्थामा जाने, यो बाटो छान्ने, त्यो जनमत सङ्ग्रह गरौँ र त्यो पछाडि चुनावमा जाउँ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। त्यसो भए चाहिँ हाम्रो जोड केमा हुन्छ भन्दाखेरि जनमत सङ्ग्रहको चुनाव गरौँ भन्नेमा हुन्छ हाम्रो। पहिलो शर्त यो मूल्य घटाउनुपर्छ। पहिलो शर्त चाहिँ यो मूल्य घटाउनुपर्छ, जुन अहिले बढेको छ त्यति मात्रै होइन कि यो पैसा चाहिँ के छ भने 70 रुपियाँमा बिक्री गर्दाखेरि राज्यलाई फाइदा हुन्छ भने त्यो लेभलमा चाहिँ आउनुपर्छ। अर्थात् त्यसको बारेमा स्पष्टीकरण राज्यले दिनुपर्छ। राज्यले अहिले ढाँटिराखेको छ, किनभने अहिले राज्यले के भन्छ 700 रुपियाँ अझै नोक्सान छ ग्यासोलिनमा, अनि पेट्रोलियममा पनि 17 रुपियाँ चाहिँ प्रति लिटर पेट्रोलियममा चाहिँ नोक्सान छ भन्छ भने त्यो चाहिँ एकदम ढाँटिराखेको चाहिँ हामीलाई अनुभव भएको छ।
त्यसो गर्दाखेरि यसको एकदम रिलायबल कुरा सरकारले जनतालाई दिनु पर्यो र यसको छलफल पनि चलाउनु पर्यो र यसलाई तत्काल रोक्नु पर्यो। किन भन्दाखेरि यो एकदम जनतासँग सरोकार राख्ने विषय हो। दोस्रो कुरा सरकारले के भन्छ भने पेट्रोलियम बढाएर प्रयोग गर्ने को हुन् त भन्दा ठुला ठुला पुँजीपति हुन्, जनताले चाहिँ पेट्रोलियमको प्रयोग नै गर्दैन, उनीहरूलाई चाहिँ कसरी प्रभाव पर्छ र भन्ने कुरा चाहिँ गर्छन्। किन भन्दाखेरि त्यो जसले प्रयोग गरे पनि यसको चौतर्फी प्रभाव पर्छ। जस्तो सागमा यसको प्रभाव पर्छ, टेबल कुर्सीमा यसको प्रभाव पर्छ, रेडियो मटेरियल्सहरूमा यसको प्रभाव पर्छ, यसको औजारहरूमा प्रभाव, चौतर्फी रूपमा कपडामा यसको प्रभाव पर्छ। आयातमा गरिने सबै सामानहरू चाहिँ नुनदेखि सुनसम्म सबै आयात हुन्छ, सबैमा यसको प्रभाव पर्छ। सागपातदेखि लत्ता कपडासम्म आयात हुन्छ, सबैमा यसको प्रभाव पर्छ। त्यसो भइसकेपछि अनि होटलमा खाना खाने मान्छेलाई पनि प्रभाव पर्छ, रेस्टुरेन्टमा चाहिँ चिया खाने मान्छेलाई प्रभाव पर्छ। भनिसकेपछि चौतर्फी रूपमा प्रभाव पर्छ। त्यस कारणले यो पेट्रोलियममा बढेको मूल्य कुनै पनि हालतमा सरकारले घटाउनुपर्छ भन्ने हाम्रो एउटा त्यो तर्क भयो, त्यो कुरा छ। दोस्रो कुरा हाम्रो के छ भन्दाखेरि ल ठिक छ, यदि चाहिने पुँजीपतिले पेट्रोलियमको प्रयोग गर्छ, जनताले प्रयोग गर्दैन भने पुँजीपतिहरूलाई त्यसको निम्ति कर लगाउनु पर्यो नि, उनीहरूको आम्दानी अनुसारको राज्यले कर लिनु पर्यो, राज्यले कर लिएर त्यो करबाट चाहिँ जनतालाई सब्सिडाइज गर्नु पर्यो, जनतालाई प्रोत्साहित गर्नु पर्यो। दोस्रो कुरा त्यो भयो, हाम्रो कुरा चाहिँ त्यो छ। यहाँ त घाटा हुँदाखेरि चाहिँ बोनस बाँड्ने कसरी भयो भन्दाखेरि यो पनि चाहिँ मिलेन, यो यिनीहरूको तर्क पनि मिलेन भन्दाखेरि यहाँ सिधै डकैती भएको छ, नेपाली जनतामाथि ठुलो उत्पीडन चाहिँ के छैन भएको छ, शोषण भइरहेको छ र वैधानिक रूपले सरकारी चाहिँ के छैन नीतिभित्र चाहिँ के छैन बनेको छ। यो नीतिलाई चाहिँ के छैन सरकारले रोक्नुपर्छ। त्यसो गर्दाखेरि तुरुन्तै पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्छ। र पेट्रोलियमको कुरा मात्रै होइन, चिनीमा चाहिँ त्यत्तिकै छ, तेलमा त्यत्तिकै छ, नुनमा त्यत्तिकै, चामलमा त्यत्तिकै मूल्य वृद्धि भएको छ। देशका हरेक क्षेत्रमा मूल्य वृद्धि भएको छ र हरेक क्षेत्रको मूल्य वृद्धिका पछाडिको कुरा के छ भन्दाखेरि यो चाहिँ के छ हाम्रो प्रणालीसँग चाहिँ छ, यो मूल्य चाहिँ के छ भने तुरुन्त घटाउनुपर्छ भन्ने हाम्रो कुरा छ। कानुन बनाएर लुटपाट गर्ने, नियम बनाएर लुटपाट गर्ने, राज्य आफै प्रकारको चाहिँ जो बनाएको छ यसलाई खारेज गरिनुपर्छ, यो मूल्य वृद्धि रोकिनुपर्छ र त्यसको निम्ति चाहिँ जनदबावको निम्ति एउटा राष्ट्रिय सलिडारिटीको निम्ति हामीले नेपाल बन्दको आह्वान गरेका छौँ।